के तपाईसँग च्याटमा बोलिरहने मान्छे गफ गर्न छोडेको छ? अनि किन नबोलेको भनेर सोद्धा व्यस्त थिएँ भन्छ। व्यस्त मान्छेलाई अनलाइनमा देखिन्छ नि भनेर सोद्धा म सधैँ अनलाइन नै हुन्छु भनेर भन्छ। यस्तो हो भने सम्झनुहोस्, ऊ तपाईसँग वाक्क भइसकेको छ। नमस्ते, कथा बोल्ने मान्छे युट्युब च्यानल हेरिरहनु हुने सुनिरहनु हुने सबै सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्छु। र आजको बसाइमा आदरणीय सर्जक प्राइभेट आइजीज्यूका कथा, नयाँ कथा लिएर उपस्थित भएको छु। जुन कथा प्रेमिल कथा नै छ। यो कथा योभन्दा अगाडि मैले वाचन गरेको कथा पनि त्यही हो र अर्को कथा पनि त्यही हो। हरेक पटक फरक फरक एउटै कथा भए पनि फरक फरक धारमा फरक फरक भएका साथ चाहिँ प्रेममा डुबेर लेख्नुहुन्छ कथा। त्यही कथाहरू मैले आज यहाँलाई चाहिँ सुनाउने प्रयास गरिरहेको छु। स्वीकार्नुहोला आजको यो बसाइमा। आज उनलाई भेटेर प्रेम प्रस्ताव राख्न गइरहेको थिएँ। कसरी प्रपोज गर्ने होला म यही सोच्दा सोच्दै उनी आउँदै गरेको देखेँ। पिङ्क कलरको जम्पसुटमा हट भएर आएकी थिइन्। ड्रेसअपमा उनी मोडलभन्दा कम थिएनन्। मुस्कुराउँदै मेरो सामु आइन्। मैले हाई भने। उनले प्रत्युत्तरमा मुस्कुराहटले मेरो हाईको जवाफ फर्काइन्। उत्सुक हुँदै सोधिन्, ओइ पागल, किन बोलाएको मलाई आज एक्कासी? म त डुबिसकेको छु उनको सुन्दरतामा। स्वर्गकी अप्सरा झैँ थिइन् उनी। म एकहोरो मुस्कान दिँदै कल्पनाको संसारमा हराएको देखेर होला उनले ओइ पागल के भो भन्दै घचघच्याउन थाली। म झस्किएँ, झल्यास्सै बिउजिएँ। मम्मीले पो घचघच्याउँदै हुनुहुँदो रहेछ। ओइ उठ छिटो, कलेज जान ढिला हुन्छ। रे शिव, यो केटा कति सुतेर सपना देख्छ, उठ्छस् कि पानी खनाइदिउँ? आहा, कति मिठो सपना देखिरहेको थिएँ। मम्मीको चर्को आवाजले बिउजिएँ। घरका सबै मेरा भिलेन जस्तो लाग्थ्यो। गाली नखाएको दिन हुँदैन। चर्किँदै फ्रेस हुन गएँ। यो बिहान कलेज साह्रै अल्छी लाग्ने। अघिको सपना सम्झँदै फ्रेस भएर कलेज ड्रेस लाएर बाइक निकालेर कलेज गएँ। बाटोभरि त्यही सपनाकी राजकुमारीलाई सम्झँदै कलेज पुगेँ। जवान केटा भएर के गर्नु, कुनै केटीले फुटेको आँखाले हेरे त मरिजाउँ। राम्राले त हेरेनन्, नराम्रोले समेत भाउ खाने भने। कलेज पुगेर बाइक रोकी क्लासमा छिर्दै थिएँ। छेउमा एउटी चस्मा लाउने केटीलाई हेरेको। उसको जवाब यस्तो थियो, के हेरेको, घरमा दिदीबहिनी छैन? राम्री केटी देख्नै नहुने, खाम्ला झैँ हेर्दो रहेछ। म चुपचाप झगडा नगरी गएँ, मनभरि कुरा खेलाउँदै। त्यो चस्मिसले सम्म आफूलाई मोडल सम्झी। खुब बिगारेको छ आजभोलिको केटीलाई यो टिकटकले। सबैजना सेलिब्रेटी ठान्छन्। साँच्चै भन्नुपर्दा त्यो अघिको चस्मा लाउने केटी भैँसी जस्तै फ्यात्त परेको मोटी थिए। अझ उसकै ठुलो कुरा। क्लास पुगेँ। केही बेरको सरको लेक्चरपछि ब्रेक टाइम भयो। म बाहिर निस्किएँ। सबै साथी खाजा खान गए। म एकछिन एक्लै टोलाउन मन लाग्यो। अघि बिहान देखेको त्यो सपना टोलाइरहेको बेला मेरो कानमा गीत गुन्जियो, मेरो फिगर कोका कोला। अलि पर हेरे त्यही मोटी केटी टिकटक बनाइरहेकी थिए। हे भगवान, त्यो मोटीले गीतको हत्या गर्ने भई। मान्छे चाहिँ हात्ती जस्तो अनि गीत चाहिँ मेरो फिगर कोका कोला रे। यही होला कलियुग भनेको। अल्छी लाग्यो अनि मोबाइल निकालेँ। फेसबुक खोलेर हेरेँ, मान्छेको हजार शरीरको। अल्छी लाग्यो अनि मोबाइल निकालेँ, फेसबुक खोलेर हेरेँ, मान्छेको हजार थरीको पोस्ट जताततै। मलाई अरूको कमेडी जोक्स पढेर हाँस्नु खुब मनपर्छ। जस्तो पोस्ट भए पनि म रियाक्ट र कमेन्ट गरेरै छाड्थेँ। कहिलेकाहीँ कमेन्टमै मौकामा चौका हान्न मन लाग्थ्यो। राम्रै केटीको कमेन्टमा गएर बोल्ने गर्थेँ अनि सिधै म्यासेज गर्थेँ। म्यासेन्जरमा जवाफ आउँथ्यो, you can not reply to this person. Block ठोकिसक्थेँ। आफ्नै अनुहार पनि 7.5को दशा झैँ लाग्न थालेको थियो। भन त म फेसबुकभरि भन्ने गर्थेँ, I hate love, single life is rocks. यत्राको रक्स हुनु, अरूको जोडी देखेर मन पोलेर आउँथ्यो।
कोसिस नगरेको कहाँ हो र, तर कोसिसको चक्करमा धेरैचोटि ब्लक खाइसकेको थिएँ। जवानी खेर जाने भयो भन्दै आफैलाई धिक्कार्दै बस्नु सिवाय अरू कुनै उपाय नै थिएन। पोस्टमा रियाक्ट र कमेन्ट गर्न भने छोडिएन। मेरो एउटै उद्देश्य थियो जीवनमा जस्तो सुकै परिस्थिति आओस्, नेभर गिभ अप। त्यही भएर हार कहिल्यै खाइनँ। हुन त म नराम्रो कमेन्ट कहिल्यै गर्दिनँ थिएँ, तर पनि खै किन हो केटीहरू मसँग बोल्न डराउँथे, किन ब्लक गर्थे। आफूलाई ऐना हेर्दा त ह्यान्डसम छु जस्तो लाग्छ, तर किन हो कसैले मायाको नजरले नै हेर्दैन थिए। आमाले भन्नुहुन्थ्यो, जब म ऐना हेरेर राम्रो भन्दा बाँदर जस्तो अनुहार छ, धेरै ऐना नदेखा फुट्ला भनेर त्यही झलझली याद आउँथ्यो। ब्रेक सकियो, क्लासमा गएँ। लेक्चर सुनेर बोर भएँ। बल्ल बल्ल कलेज सकियो। फेसबुक पनि चलाउँदा चलाउँदा दिक्क लाग्ने, मेसेन्जरमा त माकुराको जालो नै लागे जस्तो भएको थियो। कसैको म्यासेज आउने होइन, बरु ब्लक खाएको म्यासेज धेरै थिए, त्यो पनि डाइलग खाइ खाइ। फेसबुकमा पोस्ट हेर्दा घिसारेको जस्तै आफ्नो यो विरक्त लागेको शरीर पनि म घिसारिरहेको थिएँ। अरूको कलेजमा जोडी देखेर म आफूलाई लुजर ठान्न थालेको थिएँ। बाइकमा चढेर मोबाइलको डाटा अफ गर्न लाग्दा मेसेन्जरमा घन्टी बज्यो। लाइफमा पहिलोचोटि म्यासेज आएको थियो। मन हर्षित थियो, सपना झैँ लागेको थियो। हतार हतार ढिला नगरी मेसेन्जर खोलेर हेरेँ। तर जब मैले मेसेन्जर खोलेर हेरेँ, त्यहाँ म्यासेज अनसेन्ड गरिएको रहेछ। कुन केटी रहेछ, सत्यानाश होस् त्यसको त। यस्तै बरबराउँदै मैले मोबाइलको डाटा अफ गरेर घर आएँ। अघि बिहानको अनसेन्ड म्यासेज हेरेँ। नाम थियो बेबी डल। हे भगवान, यो मान्छेहरू आफ्नो रियल नाम किन राख्दैनन् होला? अचानक म्यासेज आयो त्यही नामबाट। हाई, पहिलोचोटि केटीको म्यासेज आएको थियो, त्यो पनि फेक आइडीबाट। डर लाग्छ मलाई फेक आइडीसँग, के थाहा केटा पो हो कि। मैले कट्किँदै लेखेँ, के हो भाइ पारा, केटा भएर केटीको नामको फेक आइडी बनाउने, लाज लाग्दैन? यसरी नझुक्याउ, नत्र राम्रो हुँदैन। उताबाट रिप्लाई आयो, म केटा होइन केटी हो। फेरि टाइप गरेँ, केटी भएर किन फेक आइडी खोलेको त? उताबाट म्यासेज आयो, अब रियल आइडीबाट म्यासेज गरेँ भने तँ जस्तोले म्यासेज गरेर हैरान पार्छ। मैले म्यासेज गरेँ भनेर मक्ख नपर, मेरो पोस्टमा धेरै रियाक्ट र कमेन्ट देखेर बोलेकी, त्यहाँ धेरै मेरो पोस्टमा रियाक्ट नगर, मेरो आफन्त छन्, नराम्रो सोच्छन्, त्यही भन्नलाई हो। झनक्क रिस उठ्यो मलाई पनि। मेरो पालो पनि भनिदिएँ, अनुहार गतिलो हुनु पर्यो नि रियल आइडी खोल्न त, हेर्दै काली छेस होला, अनि हामी जस्तो ह्यान्डसम केटासँग मस्किनको लागि फेक आइडीको सहारा लिए कि। मैले पनि तँ भनेर नै सम्बोधन गरेँ। उताबाट रिप्लाई आयो, कुकुर बढी बोल्दो रहेछ। मैले म्यासेज टाइप गर्दा गर्दै उनले ब्लक गरिसकेकी रहेछन्। हे भगवान, कस्ता कस्ता मान्छे हुन्छन् यो फेसबुकमा। मुड नै खराब भयो। दिन ढलेर साँझ भयो। रातको खाना छिट्टै खाएर सुत्ने तर्खर गर्दै गर्दा फेसबुकको नोटिफिकेसनमा फ्रेन्ड रिक्वेस्ट आएको थियो। नाम थियो रश्मि। पहिलोचोटि केटीको रिक्वेस्ट आएको कारण मनमा खुसी छाएको थियो। हतार हतार एक्सेप्ट गरेँ। प्रोफाइल खोलेर हेर्न लाग्दा त्यही बेबी डल आइडीबाट म्यासेज आयो, म त्यही केटी हुँ जसलाई तैँले के के भनिस्। केटी राम्री थिइन् अनि आफूलाई सम्हाल्न भने, केटी राम्री थिइन् अनि आफूलाई सम्हाल्दै भने, सरी है, धेरैचोटि केटीको फेक आइडीमा केटा मात्र भेट भएको कारण रिस उठेको हो। मैले नम्र भएर भने। उनले लेखिन्, म खासै रियल आइडीबाट अपरिचितसँग बोल्न मन गर्दिनँ, त्यही भएर फेक आइडी चलाउँछु। तर हजुरले नराम्रो शब्द भन्नुभयो अनि रियल आइडीबाट एड गरेको हुँ, अनि यो आइडीमा पनि धेरै रियाक्ट र कमेन्टहरू नगरिदिनु होला। मैले भने, किन यति धेरै डराउनु भएको? तपाईँलाई के लाग्छ म को हो? उनको प्रश्न थियो। मैले अचम्मित हुँदै भने, कस्तो प्रश्न हो यो? तपाईँ केटी हो अनि म केटा, किन केटा र केटी बोल्न हुन्न हो? कि डर लाग्छ माया बस्छ के भनेर? मैले हल्का रोमान्टिक भएर कुरा गरेँ, कतै माछी जान पर्छिन् कि भनेर।
म उनको म्यासेजको प्रतिउत्तरमा बसेको थिएँ। उनले सुरुमा त हाँसेको स्टिकर पठाइन् अनि टाइप गरिन्, पर्दैन हौ माया, ढुक्क हुनुहोस्। मैले भने, किन र, बोयफ्रेन्ड छ र? उनले लेखिन्, बोयफ्रेन्ड रे? उनले हाँसेको स्टिकर पठाइन्। मैले सोधेँ, हाँस्नुपर्ने कारण? उनले लेखिन्, खै आफूलाई जवान छु जस्तो लागेन, अनि हाँसेको। मैले उनको कुरा बुझिनँ अनि सोधेँ, मतलब? उनले लेखिन्, म विवाहित हुँ अनि मेरो 3 सालकी छोरी पनि छ। यत्रो बेर केटी भनेर बोलेको त आइमाई पो रहेछ, अर्काकी बुढीसँग यत्रो बेरदेखि मस्किरहेको रहेछु। फोटोमा हेर्दा न सिन्दुर छ न पोते, राम राम भन्। यो बिहे गरेकी नारीले हामी जस्ता सोझा जवान केटा फसाउने रहेछन् आजभोलि। होइन, यिनीहरूको बुढोले पनि केही भन्दैनन् के हो? बुढाको त एउटा फोटो थिएन। म चुप बसेको देखेर उनले लेखिन्, के भयो? मैले टाइप गरेँ, ए विवाहित पो? उनले लेखिन्, किन विवाहित भनेको थाहा पाएपछि बोल्ने नै बन्द भयो त। म नबोल्ने मनसायले लेखेँ, हजुरलाई डिस्टर्ब भयो होला, सरी है। उताबाट म्यासेज आयो, किन नि, मैले त भनेको छैन डिस्टर्ब भयो भनेर। हजुरले चाहिँ बरु बोल्न गाह्रो माने जस्तो छ, एकैछिन है मेरो छोरी उठेछ। यति लेखेर ऊ केही बेर मौन रही। मैले हतार हतार वाइफाई अफ गर्न लाग्दा उताबाट टाइपिङ भनेर देखाएको थियो र मैले वाइफाई अफ गरेँ। राम्री भनेर नहुँदो रहेछ, अर्काकी बुढी पनि पर्दो रहेछ। हे भगवान, के साह्रो छाडा पल्टिएको आजभोलिको समाज। यस्तै सोच्दा सोच्दै म निदाएछु। बिहान चाहिँ अलार्म राखेर सुतेँ। 5 बजे नै म अलार्म बजेर उठेँ, फ्रेस भएँ, ड्रेस लाएँ, वाइफाई अन गरेँ, कलेज जानु अघि। म्यासेजका घन्टीहरू बजे। जब म्यासेज हेरेँ त्यहीँ विवाहित र रश्मिको म्यासेज आएको थियो। जुन म्यासेज देखेर म हेरेको हेरै भएँ। त्यहाँ लेखिएको थियो, म विवाहित भएर होला बोल्न अनकाउनु भयो। हुन पनि हो, हामी विवाहितसँग बोलेर के फाइदा? आजभोलि मान्छे फाइदा र बेफाइदा हेर्छन्। मन त थियो केही खुलेर कुरा गरौँ हजुरसँग भनेर, तर सायद हजुर पनि फाइदाकै पछि दौडनु हुने रहेछ। सरी है, म ब्लक गर्दैछु हजुरलाई, किनकि यो आइडी मेरो श्रीमानले पनि चलाउनुहुन्छ। त्यहाँ लेखिएको थियो, म विवाहित भएर होला बोल्न अनकाउनु भयो। हुन पनि हो, हामी विवाहितसँग बोलेर के फाइदा? आजभोलि मान्छे फाइदा र बेफाइदा हेर्छन्। मन त थियो केही खुलेर कुरा गरौँ हजुरसँग भनेर, तर सायद हजुर पनि फाइदाकै पछि दौडनु हुने रहेछ। सरी, म ब्लक गर्दैछु हजुरलाई, किनकि यो आइडी मेरो श्रीमानले पनि चलाउनुहुन्छ। साँच्चै उनले ब्लक गरिसकेकी थिइन्। म उनका दुईटै आइडीबाट ब्लक थिएँ। कलेज जान ढिला हुने भएको कारण म वाइफाई अफ गरेर लागेँ। ब्याचलरको पढाइ लास्टै बोरिङ हुने। कलेज लाइफ 11 र 12 पढ्दा मात्र रङ्गिन हुने। ब्याचलरमा सब ओइलिन लागेका तोरीका फुलहरू हुन्थे। दिक्क लाग्यो अनि क्लासको पढाइ छोडेर खाजा खान गएँ। थाहा छैन मान्छे यति धेरै पढेर के गर्छन् होला भविष्यमा। न घुम्छन्, न रमाउँछन्, न माया लाउँछन्। खै बोर लाग्दैन थियो। के हो यी किताबका किराहरूलाई? मलाई त आजसम्म कति पाठ पढाइसके त्यससम्म थाहा थिएन। कलेजको क्यान्टिनमा कफी मगाएँ अनि चुरोट पनि। चुरोट सल्काएर कफी पिउँदै गर्दा रश्मिको याद आयो। डाटा अन गरेर हेरेँ, अझसम्म ब्लक थियो। सायद ऊ मसँग केही भन्न चाहन्थे। हुन त झगडाबाट चिनजान भएकी ऊ छोटो समयमा नै मेरो दिमागमा बस्न भ्याइसकेकी थिए। त्यति नराम्रो गाली गर्दा पनि सायद चित्त नबुझेर होला आफ्नो रियल आइडीबाट सम्म फ्रेन्ड रिक्वेस्ट गरेर बोलेकी थिए। उमेरमा सायद मभन्दा 2-3 साल जेठी थिए होली, तर फोटोहरूमा 20-22 कि देखिन्थे। मेरो मानसपटलमा त्यही कुरा खेलिरह्यो। फेरि पनि फेसबुक खोलेर अरूले पोस्ट गरेका कुराहरू हेर्दै तलमाथि घिसार्न थालेँ। चियाका चुस्की पनि चुरोटको धुवामा तल्लीन थिएँ म। रश्मिका छोटा कपडाहरू लगाएका फोटोहरू जुम गरी गरी हेरेको थिएँ। मैले 2-3 वटा फोटो डाउनलोड गर्नसम्म भ्याइसकेको थिएँ। एउटी छोरीको आमा भए पनि रश्मिको सुन्दरतामा कमी थिएन। उनको शरीर मिलेको थियो, चट्ट परेको कोकाकोला जस्तो। सायद हर कोही देख्नेहरूले भुटुक्क थुक निल्थे होलान्। म उनको शरीरमा लोभिएको थिएँ। म प्यासी बनेको थिएँ उनको शरीर देखेर। उनको जवानी सम्झिँदा पनि करेन्ट लागेर आउँथ्यो। तर अब सायद मैले फेरि कहिल्यै देख्न पाउँदिनँ होला। ब्लक नखाएको पल थिएन, त्यही भएर उनले ब्लक गर्दा पनि कुनै नौलो लागेन। खाजा खाएर पुनः म क्लासमा गएँ। काश मेरो लाइफ पनि कोही गर्लफ्रेन्ड भइदिए भन्ने जस्तो फिल हुन्थ्यो, तर के गर्नु, सबै सोचे जस्तो कहाँ हुँदो रहेछ र। म छोरी मान्छेको मिलेको शरीर हेरेर लोभिने गर्थेँ अनि कल्पनाको दुनियाँमा हराउँथेँ। काश यो चाहिँ मेरो जिएफ हुनु नि भनेर। कलेज सकियो अनि घरतर्फ लागेँ। घर पुगेर खाना खाएर ओछ्यानमा पल्टिएँ। पढ्ने हिसाबले कहिल्यै किताब छुइनँ, त्यो त बस परिवारको फर्मालिटी मात्र पुरा गरिरहेको थिएँ। दिनभर काम नभएपछि फेरि फेसबुक खोलेँ। राम्रो राम्रो केटीहरूको फोटो हेर्दै फ्रेन्ड रिक्वेस्ट पठाएँ, तर आजसम्म कसैले एक्सेप्ट नै गरेका थिएनन्। घन्टी बज्थ्यो अचानक मोबाइलमा बेबी डल भन्ने आइडीबाट म्यासेज आएको थियो। त्यो आइडी रश्मिको थियो। उनले लेखेकी थिइन्, सरी हजुरलाई रियल आइडीबाट ब्लक गरेर केही भन्न नपाई, त्यही भएर म्यासेज गरेको मैले। मलाई उनीसँग बोल्न मन लाग्यो, किनकि म उनको जवानीमा फिदा थिएँ। मैले लेखेँ, हिजो के के भने तिमीलाई, तिम्रो कुरा पनि सुनिनँ, सरी है, तिम्रो मन सफा रहेछ, मिठो बोल्छौ। मैले फुर्काएको थिएँ उनलाई। उनले टाइप गरिन्, ओहो हिजोसम्म त विवाहित भन्न बोल्न नमान्ने हजुर अहिले चाहिँ के भने यति धेरै तारिफ? उनले हाँसेको इमोजी पठाएर मलाई व्यङ्ग्य प्रहार गरेकी थिए। मैले लेखेँ, हिजो तिम्रो मन दुखाएँ झैँ लाग्यो, विवाहित भएर के भयो त, आखिर भावना र मन सबैको एउटै हुन्छ नि, त्यही भएर हो। मैले अलिकति उनको मनमा ठाउँ जमाउन भावनात्मक रूपले लेखेर पठाएको थिएँ। लगत्तै उनले लेखिन्, हो नि, अहिले चाहिँ ठिक कुरा गर्नुभयो, साथी बन्ने हो त? मैले चाहेकै त्यही थियो। मलाई के गरेर हुन्छ, मन जित्नु थियो। अनि खुसी भएको देखाउँदै भने, मेरो मनको कुरा गर्नुभयो, म यही कुरा गर्न खोजिरहेको थिएँ, तर के सोच्नु होला भनेर डराएँ। हुन्छ नि मजाले, आजबाट हामी सुख दुःखको साथी। उनी पनि खुसी थिइन्। उनी एउटा अपरिचित केटाप्रति रुचि देखाउँदै थिइन्। उनको हरेक जवाफहरूमा खुसी झल्किन्थ्यो। सायद उनको श्रीमानसँगको सम्बन्ध पक्कै राम्रो छैन भएको भए मलाई अनुभव गरेर बोल्ने थिएनन् अनि साथीको सम्बन्ध गाँस्ने हिम्मत गर्ने थिएनन्। त्यही भएर म धेरै खुसी थिएँ। उनले लेखिन्, साँच्चै हजुरको घर चाहिँ कता? मैले लेखेँ, धरान। अनि तिम्रो? उनले लेखिन्, मेरो माइती चाहिँ इलाम, यता ससुराल चाहिँ Pokhara. Wow, Pokhara, my dream place, मैले लेखेको थिएँ। लगत्तै उनले लेखिन्, हो र, त्यसो भए आउनुहोस् न त घुम्न। मैले भने, नौलो ठाउँ छ, कसैले घुमाइदिने हो र? फेरि मैले चिनेको कोही पनि त छैन। उनले लेखिन्, म घुमाइदिन्छु नि हजुरलाई। मैले हुन्छ भने। त्यसपछि उनी राति बोल्छु, बुढा आयो भनेर अफ भइन्। म उनलाई भेट्ने कुराले खुसी भएँ। राति खाना खाएर उनको म्यासेजको प्रतीक्षामा बसेँ। अचानक म्यासेजमा घन्टी बज्यो। म्यासेज खोलेर हेरेँ। ओ my God, त्यहाँ उनको आफ्नो हट तस्बिरहरू पठाइरहेकी रहेछन्, जुन फोटोहरू देखेर म कामुक भएको थिएँ। लगत्तै रिप्लाई गरिहालेँ, वाउ, तिमी त मोडल हौ कि क्या हो? यो फोटो देख्ने हर कोहीले तिमीलाई मन पराउँछ। मैले उसलाई तारिफको पुल बाँधेर मक्ख बनाएको थिएँ। उनी दङ्ग थिइन्, लजाएको इमोजी पठाएकी थिइन्। उनले लेखिन्, हो र, thank you. Model त होइन, तर यो सबै विवाह हुनु अघिको फोटाहरू हुन्। अब त रूप पनि छैन, राम्री पनि छैन। बच्चा भइसकेपछि सुन्दरतामा फिक्कापन आउँदो रहेछ। आफ्नै श्रीमानले सम्म वास्ता नगर्ने रहेछ। उनले स्याड इमोजी पठाएकी थिइन्। मलाई जान्न उत्सुक लाग्यो अनि सोधिहालेँ, किन श्रीमानले माया गर्नुहुन्न र? उनले लेखिन्, खै के भनौँ, माया हो कि होइन, सासु ससुरा छैनन्, बुढा एक्स लाउरे हुन् हङकङको, श्रीमान भएर पनि म एक्लो महसुस गर्छु। उनी आफ्नो मनभरिको पीडा मलाई सुनाएर हलुका पार्दै थिइन्। मैले लेखेँ, हो र बिचरा, दुखी नहौ रश्मि, तिम्रो दुःखको साथी हो नि म। जिन्दगी चाहे जस्तो कहाँ सजिलो हुन्छ र? कसैलाई पैसाको अभाव त कसैलाई मायाको। अनि मौन थिइन्। एउटी विवाहित नारीको मन म जितिरहेको थिएँ उनको दुःखमा एउटा सहारा बनेर, तर मेरो मन उनको दुःखमा होइन, उनको शरीर देखेर नजिकिएको थियो। सायद उनी यी सबै कुराबाट वञ्चित थिइन्। बुझ्दै थिएँ कि एउटी विवाहित नारी किन परपुरुषसँग लाग्छन् भन्ने कुरा। जब सँगै रहेको श्रीमानले मन बुझ्न सक्दैन तब उनी मायामा भौतारिनु स्वाभाविक हो। सबैले भन्छन् पैसा छैन त केही छैन, तर आज मैले सबै थोक भएर पनि मायाको कमीमा भौतारिरहेको छु। सबैले भन्छन् पैसा छैन त केही छैन, तर आज मैले सबै थोक भएर पनि मायाको कमीमा भौतारिएको नारी देखेको थिएँ। अविवाहित नारीभन्दा मलाई विवाहित नारी प्यारो लाग्न थालेको थियो। यस्तै दुःखको बिहालो छरेको बेला मलम छरिदिए आफूलाई नै समर्पित गर्ने रहेछन्। जवानीको भेललाई कसले रोक्न सक्छ र? जहाँ पनि जता पनि पोखिन सक्छ। जब सँगै रहेको मान्छेले त्यो भेललाई सम्हाल्न सक्दैन भने यौवनको प्यास बाहेक मेरो लागि रश्मिमा कुनै लगाव थिएन। उनी राम्री थिइन्, तर मेरो मानसपटलमा गलत विचार मात्र थिए। तर मुखमा मिठो बोली थियो, किनकि मन कालो भएको कसले देख्छ र? त्यो त केवल मलाई मात्र थाहा थियो। सिन्दुर छलेर उनी मसँग लगाव थिइन्। सायद उनी मबाट माया चाहन्थिन्, त्यो माया जुन उनी आफ्नो श्रीमानबाट चाहन्थिन्। मैले लेखेँ, दुखी नहौ रश्मि, म छु नि, तिम्रो हरेक सुख दुःख सेयर गर मसँग खुलेर। मैले हल्का उनको मन राख्नलाई हौसला दिएँ। उनले लेखिन्, हजुर कति बुझ्ने है, मिठो बोल्नुहुन्छ अनि केटाहरूभन्दा फरक। उनले बाटो खोलिदिएकी थिइन्। मलाई सजिलो भएको थियो। त्यो रात उनले आफूले आफ्ना मनका पीडाहरू सुनाइरहिन्, म बस सुनिरहेँ। तर मनमा कुनै असर परेन, किनकि म उनीसँग मायाले नजिक भएको थिइनँ। थिएँ त केवल यौवनको भोगले, तर उनको हरेक शब्दले म प्रति विश्वास सहितको माया झल्काइरहेको थियो। धेरै रात बितेको कारण दुवैजनाले बिदा हुने अनुमति माग्यौँ। गुड नाइट लेखेर मैले हिम्मत गरेर पानवाला स्टिकर पठाएँ। मनमा डर थियो, नराम्रो सोच्ने पो हो कि भनेर। तर केही बेरपछि उनले किस गरेको स्टिकर पठाइन्। मेरो मन त फुरुङ्गै, काँस म उनको त्यो रसिलो ओठमा चुम्न पाएँ। म कल्पनाको सागरको गहिराईमा डुब्न पुगेको छु। जोसिएर मैले लेखेँ, काँस यो स्टिकरको किस रियलमा भएको भए। उताबाट कुनै प्रतिक्रिया आएन, बस म्यासेज मात्र सिन भयो। मनमा डरले चिसो स्थान ओगटिसकेको थियो। केही बेर कुर्दा पनि म्यासेज आएन, बरु उनी अफलाइन भएको देखायो। ला, नराम्रो सोची होली, छि, मैले किन अहिले नै हतारिएर यस्तो भनेछु जस्तो लाग्यो। उनलाई अब चाहिँ मैले गुमाएको महसुस गरिरहेको थिएँ। बाँदर बाठो भयो भने के हुन्छ भन्थे, त्यही भएको थियो। जे जस्तो भए पनि सम्बन्ध केही पलको लागि अगाडि बढिरहेको थियो। भत्तरीका सबै मेहनत पानी सरह भएको थियो आफ्नै कारणले।
बदनाम हूँ बहुत मैं, मुझे छोड़ दिया जाए, छोड़
जसको मन सफा पवित्र अनि कोमल हुन्छ नि, मान्छेहरू खोजी खोजी उसैको मन दुखाइदिन्छन्।
दिल है मेरा तोड़ दिया जाए।
सरी है, म भावनात्मक भएर हजुरको दुःखमा मायाको अभाव देखेर बहकिएछु अनि किसको कुरा गरेँ। माफ गर है, थाहा छैन कुन सोचमा त्यसो भने, सरी प्लिज। यति भनेर म पनि अफलाइन भएँ। रातभरि भोलिको प्रतीक्षामा बिहान अलार्मको आवाजसँगै उठेँ। वाइफाई नै अफ गर्न बिर्सेछु। उठ्न साथ मोबाइल हेरेँ, तर त्यहाँ रश्मिको कुनै म्यासेज आएको थिएन। निराश भएँ। जसोतसो मनलाई बुझाएर फ्रेस भएँ अनि ड्रेस लगाएर कलेज लागेँ। आज मेरो मुहारमा फिक्कापन थियो, कुनै चमक थिएन। क्लासमा भएका अविवाहित कुनैसँग त्यो उमङ्ग नै आएन। सायद म आकर्षित भएर होला एउटी विवाहित नारीप्रति। रश्मिको झल्को आइरह्यो।
दिया जाए। रिश्ता
बरु एउटी अविवाहित नारीलाई शङ्का गर्न सकिन्छ कि उनीहरू बोयफ्रेन्ड चेन्ज गर्दै धोका दिँदै अनेकसँग रासलीला देखाउँछन् र पनि एटिट्युड भने छुने नसक्ने देखाउँछन्। प्रेमको नाममा धोका दिँदै प्रेमी बदल्ने पनि त एक प्रकारको गलत नारी नै हुन्। बरु विवाहलाई विश्वास गर्न सकिन्छ। श्रीमान बाहेक कसैसँग स्पर्शमा संलग्न हुँदैनन्। मेरो मन विचलित थियो। सधैँ झैँ क्लासको ब्रेकमा क्यान्टिनतर्फ लाग्यो। त्यही पुरानो शैली, चिया र चुरोट अनि फेसबुक। अरूको पोस्टमा रियाक्ट गर्दै बसेँ। रश्मिले हिजो पठाइदिएको फोटोहरू हेर्दै बसेँ। अचानक म्यासेज आयो रश्मिको, हतार हतार खोलेर हेरेँ। त्यहाँ लेखिएको थियो, हाई गुड मर्निङ सरी है, हिजो बुढा आउनुभयो। अनि म्यासेज सिन मात्र गर्न भ्याएँ। साँच्ची हजुरको गर्लफ्रेन्ड छ कि नै? उनले मेरो मुटुमै छुरा प्रहार गरेकी थिइन्। कसरी भनौँ कि म सिङ्गल हो भनेर यो अवस्थासम्म आउँदा पनि, तर पनि झुट बोल्न चाहिनँ र भने कोसिस धेरै गरेँ तर बनाउन सकिनँ। कसैले हेर्दा नि हेर्दैनन्। मैले निराश भएको स्टिकर पठाएको थिएँ। उनले लेखिन्, होला खुबै ढाँट्नुहुन्छ भएर पनि। उनले अविश्वास गरेको देखेर केही भन्न आएन र लेखेँ, कसम आजसम्म कोही गर्लफ्रेन्ड छैन। लाचार भएर लाज फसाउँदै मैले आफ्नो इज्जत राखेर उनी सामु सत्य भनेको थिएँ। उनले लेखिन्, कस्तो खालको केटी मनपर्छ र अनि हजुरलाई जुन अहिलेसम्म कसैले हेरेनन् त? मैले लेखेँ, अब त जस्तो भए नि चल्छ, साह्रै गाह्रो यो अवस्थामा सिङ्गल छु भन्नलाई अरूको सामु।
छोड़ दिया
केही बेरको मौनतापछि उनले टाइप गरिन्, भनेपछि हजुरले अहिलेसम्म किस खानुभएको छैन, त्यही भएर हिजो हजुरले मलाई त्यो किसको कुरा गर्नुभएको मैले स्टिकर पठाउँदा। उनले मेरो छातीमा चिया चिया हुने गरी शब्दरूपी बाणले प्रहार गरिन्। मैले रोएको इमोजी पठाएँ। मसँग कुनै शब्द थिएन। आज एउटी विवाहित नारीले सम्म मेरो निर्लज्जापनको जवानीमा छुरा प्रहार गरेकी थिइन्। आफूलाई लुजर सम्झनु बाहेक कुनै उपाय थिएन। केही बेरपछि रश्मिले लेखिन्, म बन्दिनँ त त्यसो भए हजुरको गर्लफ्रेन्ड? मैले उनीबाट नसोचेको जवाफ पाइरहेको थिएँ। कतै यो सपना त होइन? म अनभिज्ञ थिएँ, तर मेरो मन भने खुसीले झुमिरहेको थियो। म स्तब्ध भएको देखेर म स्तब्ध भएको थिएँ त्यो कुरा सुनेर। रिप्लाई दिन नै बिर्सेछु। उताबाट पुनः रश्मिले लेखिन्, बोली नै बन्द भयो त। हुन पनि एउटी छोरीको आमालाई गर्लफ्रेन्ड बनाउन कसले चाहन्छ र? त्यही भएर हजुरले केही लेख्नु भएन। सायद मेरो प्रस्ताव मन परेन छ। उसले स्याड इमोजी पठाई। मैले हत्तपत्त म्यासेज गरेँ, त्यस्तो होइन रश्मि, वर्षौँ भयो म कसैको प्रेममा नपरेको। आज स्वयं एक नारीले मेरो भावना बुझेर मेरो गर्लफ्रेन्ड बनिदिउँ भनेको सुनेर खुसीले हर्षित भएछु। हराएछु म त तिम्रो मायाको गहिराइमा। साँच्चै धेरै खुसी छु तिमी जस्तो यस्तो हट गर्लफ्रेन्ड पाएकोमा।
दिया मेरा इसे तोड़ दिया।
मैले आफू खुसी भएको कुरा व्यक्त गरेको थिएँ। फेरि लेखेँ, कतै यो मजाक त गरे होइन नि? उनले लेखिन्, लौ किन मजाक गर्नु हौ, माया लागेर आयो नि आजसम्म कोही गर्लफ्रेन्ड छैन भनेको सुनेर। फेरि म विवाहित अनि त्यसैमाथि छोरी छ, के बनाउँछौ र म जस्तीलाई गर्लफ्रेन्ड? उसले प्रश्न गरेकी थिए। मलाई ती सबै कुराको कुनै मतलब नै थिएन। थियो त केवल ती एक भेट अनि यौवनको प्यास। अनि लेखेँ, मलाई फरक पर्दैन, तिमीलाई कसैले विवाहित वा एक छोरीको आमा भन्दैनन्, किनकि तिमी गुलाब झैँ फक्रिएका छौ। हर कोही भमरा लोभिन सक्छ, जसरी म लोभिएँ। मैले फेरि उसलाई फुरुङ्ग पारेको थिएँ। उनी मक्ख थिइन्। म बुझ्दै थिएँ यो यस्तो जमाना हो कि केटीलाई फसाउनु छ भने कि धनी हुनु पर्यो, कि ह्यान्डसम, कि बोल्नमा परिपक्व। मैले त्यही मह जस्तो बोलीमा विष घोलेर उनलाई पिलाइरहेको थिएँ। उनी त्यसको गुलियोमा भुलिरहेकी थिइन्। यो प्रेम भन्ने कुरा पनि अचम्मको हुन्छ। कहाँ कोसँग कतिखेर बस्छ पत्तै नहुने। अक्सर जोसँग जीवन कटाउन सम्भव छैन उसैसँग बसिदिन्छ। रात धेरै परेको कारण अब चाहिँ सुत्नुपर्छ भनेर एकअर्कालाई खुलेर किस गरेका स्टिकर आदान प्रदान गऱ्यौँ। भोलिपल्ट शनिबार परेको हुनाले म धेरै बेर निदाएछु। बिहान 10 बजे बिउजेँ। फोन हेरेँ, रश्मिको म्यासेज आएको रहेछ। उनले लेखेकी थिइन्, ओइ मेरो बाँदर, गुड मर्निङ, उठ्नुहोस् न, म हजुरलाई कुरेर बसिरहेको छु। यो माया भन्ने चिज कस्तो है, सम्बन्धमा बाँधिन साथ निकनेम मिलिहाल्ने। मैले लेखेँ, गुड मर्निङ my heart, आज छुट्टी भएको कारण अबेरसम्म सुत्ने बानी छ, त्यही भएर सरी। उनले उताबाट किस गरेका स्टिकरहरू पठाइन्। मेरो जिन्दगी बदलिएको थियो हिजोबाट। उनले लेखिन्, अब फ्रेस भएर आउनुहोस् अनि कुरा गर्ने है। मैले हुन्छ भनेर फ्रेस हुन गएँ। खाजा पनि रुममा नै लिएर खाएँ। उनी मभन्दा जेठी भए पनि उनलाई तिमी भन्ने गर्थे अनि ऊ चाहिँ तपाईँ। यो माया भन्ने चिज नै यस्तै रहेछ, न उमेरले छेक्ने, न गलाको पोतेले, न सिन्दुरले। मनसँग मन जोडिएपछि समाजको हरेक बन्धन पनि केही होइन जस्तो लाग्ने रहेछ। उनी समाजले बाँधिएको त्यो बन्धन पार गरेर मसँग बाँधिएकी थिइन्। उनले न आफ्नो बच्चा सोचिन् न श्रीमान, उनी बस मेरो मायामा डुबेकी थिइन्। उनले जिन्दगी बुझेकी थिइन् अनि हरेक कुराको अनुभवी पनि। म कच्चा जवान थिएँ, प्यासले भरिएको। त्यही भएर मैले लेखेँ, रश्मि I love you, तिम्रो धेरै याद आइरहेको छ, के जादु गर्यो मलाई, तिम्रै मात्र याद आउँछ। मैले उचालेको थिएँ उनलाई, मायाको तीर प्रहार गरेर उनले उताबाट लेखिन्, है मेरो बाँदर, लभ you to, म पनि हजुरलाई धेरै मिस गरिरहेकी छु, कति भेट्न मन लागेको छ हजुरलाई, हेर्न मन छ नजिकबाट अनि स्पर्श गर्न मन छ हजुरको त्यो मन जहाँ धड्किन्छ मुटु अनि जुन मुटुमा मलाई राख्नुभएको छ। मैले भने छिट्टै आउँछु नि रश्मि, मलाई पनि तिमीलाई धेरै भेट्न मन छ, भेटेर टाइट हग गर्न मन छ। अनि के उनले लेखेर पठाएकी थिए,